The Swosti Podcast. नमस्कार, हार्दिक स्वागत छ। म स्वस्तिका पन्थी the Swosti podcast लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, विभिन्न पाहुनाहरूसँग कुराकानी गर्ने क्रममा आज पनि नेपाली लोकदोहोरी क्षेत्रमा एकदमै चर्चित गायकलाई लिएर उपस्थित भएको छु। आजको हाम्रो पाहुना नेपाली लोकदोहोरी क्षेत्रका एकदमै चर्चित गायक अर्जुन खड्का हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार। सेभेन स्टार 4K television हेरिरहनुभएका, हाम्रो यो इन्टरभ्यूलाई हेर्दै रहनुभएका जहाँबाट भए पनि सबैलाई मेरो तर्फबाट साङ्गीतिक अभिवादन छ।
नेपाली लोकदोहोरी क्षेत्रमा अर्जुन खड्का भन्ने बित्तिकै एउटा छुट्टै किसिमको छाप छ।
एउटा सङ्घर्ष चाहिँ गरियो अहिलेसम्म, अब भयो धेरै नै समय भयो भनौँ न। त्यो हिसाबमा चाहिँ केही जमात हुनुहुन्छ जसले चाहिँ लाइभ दोहोरी विशेष गरी रुचाइदिनु भयो। मैले गर्न त सुरुमा एल्बमहरू पनि गरेँ, अन्त लाइभ दोहोरीबाट चाहिँ अलिक बढी रुचाइदिनु भयो।
हामी यो स्टुडियोमा बसेर कुराकानी गरिरहँदा अर्जुनजीलाई मैले लोकदोहोरी गायक मात्रै भनिरहँदा पक्कै पनि न्याय चाहिँ नहोला। हाम्रो पृष्ठभूमि एउटै एउटै हो।
हजुर हजुर हो।
अलिकति बताइदिनु न तपाईँको त्यो सञ्चार यात्रा सुरुका दिनहरू।
मलाई चाहिँ यस्तो भयो, यो गीत सङ्गीत र संसार मिडिया भनेको चाहिँ एकअर्काको परिपूरक हो होइन। मेरो सुरुमा त इन्ट्रेस्ट गायनतिर रहेछ थियो भनौँ न होइन, तर त्यो सानै थिएँ, अब थाहा थिएन नि त के के हो, अब कता के गर्ने, केही पनि बिना मेसो केही पनि मेसो थिएन। तर स्कुल पढ्दाखेरि चाहिँ लोकगीतहरू प्रतियोगितामा त्यस्तै एउटा अवसर आएर त्यो जितेको थिएँ। अनि त्यसको छापले गर्दाखेरि अहिले लोकगीत गाउँछ है भन्ने भएको थियो। अनि मिडियाको केही त्यहाँको चर्चित मिडियाहरू जस्तो बागेश्वरी एफएम थियो। अनि म चाहिँ यसको विशेष धन्यवाद चाहिँ हाम्रो माधव अधिकारी दाईलाई दिन चाहन्छु। उहाँ मध्यपश्चिम सुदूरपश्चिमको एकदमै त्यो बेलामा चाहिँ मिडिया पर्सन भएर पनि सेलिब्रेटी टाइपको के, उहाँ हरेक ठाउँ प्रोग्रामहरूमा उहाँको छुट्टै स्थान हुने। अनि पछि उहाँसँग भेट गरायो, त्यो मेरो गायनले चाहिँ भेट गरायो। अनि त्यसपछि उहाँबाट चाहिँ एउटा आधारभूत उद्घोषण तालिम लिएर त्यसपछि म रेडियो बागेश्वरी अनि रेडियो केन्सा एफएममा प्रवेश गरेँ। अनि त्यहाँ पनि फेरि मेरो गीतसँगै नै रिलेटेड थियो। म लाइभ दोहोरी गाउने प्रोग्रामहरू, फोन कलमा हुने प्रोग्रामहरू गर्थेँ। त्यो टाइममा अलिक कम थियो त्यस्ता कार्यक्रमहरू, पछि त त्यो एकदम धेरै भयो। अनि त्यो कार्यक्रमले चाहिँ त्यो क्षेत्रमा एकदम राम्रो छाप जमायो। अनि त्यो हुँदाहुँदै लाइभ दोहोरी गाउने प्रोग्राम भइसकेपछि मैले पनि गाउने, अनि सबैलाई के भयो भने अर्जुन राम्रै खत्रै कलाकार हो भन्ने भयो। अनि त्यहाँको मेला महोत्सवहरूबाट मलाई इन्भिटेसन हुन थाल्यो। अनि त्यताबाट फेरि म गायन क्षेत्रतिर प्रवेश गरेँ क्या। अनि राम्रो कलाकारहरूसँग सङ्गत हुन थाल्यो होइन। अब एकदमै त्यो बेलामा चलेका कलाकारहरूसँग उहाँहरूले पनि एउटा आरजेको रूपमा मलाई त्यो रूपमा सम्मान गर्नुहुन्थ्यो। त्यसैले मलाई यो दुइटै परिपूरक भएको हुनाले सञ्चार जगतमा जान पनि सहज हो, फेरि सञ्चार जगतको थ्रुबाट फेरि यता गीत सङ्गीतमा जान पनि सहज हो।
अर्जुनजीको त्यो सञ्चार कर्म हुँदै यो साङ्गीतिक यात्रामा होमिएका यी कथाहरू मैले सुन्दै आएको छु, ती ऊहरू सुन्दै आएको छु होइन।
हजुर हजुर हजुर
त्यो सुनिरहँदा अलिकति मैले मेरा पुराना दिनहरू पनि स्मरण गर्न चाहेँ यो मौकामा।
हजुर
म पनि रेडियो पृष्ठभूमिबाट नै आएको सञ्चारकर्मी।
हजुर
त्यति बेला एफएममा मैले चलचित्र सम्बन्धी प्रोग्राम चलाउँथेँ। अरू नेपाली लोकदोहोरी क्षेत्रसँग सम्बन्धित रहेर कार्यक्रम चलाउने साथीहरूको लगाव पनि हुन त साङ्गीतिक क्षेत्रसँग जोडिएर सञ्चारकर्म गरिरहँदा त्यो एउटा लोभ लालच चाहिँ सञ्चारकर्मीमा पनि आउँदो रहेछ कि। लोकदोहोरी कार्यक्रम चलाइराख्ने, फोनिङ कार्यक्रम चल्थ्यो त्यति बेला त होइन।
हजुर हो हो।
धेरैजसा सञ्चारकर्मीहरू जो लोकदोहोरीसँग सम्बन्धित भएर कार्यक्रम चलाउनुहुन्थ्यो उहाँहरू साङ्गीतिक क्षेत्रमा जोडिएकै देखिन्थ्यो, तर कमै मात्रामा ती सञ्चारकर्मीले चाहिँ साङ्गीतिक क्षेत्रमा सफलता पाएका थिए। त्यसमा चाहिँ अर्जुनजीले चाहिँ सफलता पाउनुभयो भनेर हामीले यसरी बुझ्न सक्छौँ।
म यही क्षेत्रमा टिकेर छु, यसलाई पनि म एउटा सफलताको रूपमा मान्छु म, किनकि म विशुद्ध साङ्गीतिक क्षेत्रमै म आफू पालिएको छु, मेरो परिवार पालिरहेको छु।
यो हिसाबमा चाहिँ म यो क्षेत्रबाटै, यही कर्मबाटै, यतैबाटै आएको केही नाम केही दामले गर्दा मेरो गुजारा चलिरहेको छ भने त्यो पनि म सफल नै हुँ जस्तो लाग्छ कि आफूले रोजेको पेसामा टिक्न सकिरहेको छु नि त अहिलेसम्म, होइन?
हजुर।
म विस्थापित हुन परेको छैन नि त।
त्यो सञ्चारकर्म र साङ्गीतिक क्षेत्र उक्लिँदै गर्दा त्यो खुड्किलो पार गर्दै गर्दाका अवस्था चाहिँ कस्तो थियो अलिकति सम्झ्यौँ न।
त्यो त्यही त मैले भने नि होइन, धेरैलाई चाहिँ एकदम धेरै स्ट्रगल गर्नु पर्यो भन्नुहुन्थ्यो। जस्तो अब कलाकारहरूलाई सुरुमा एउटा सर्भाइभ हुनका लागि पनि दुई साँझमा गयो भने एउटा थोरै भए पनि तलब हुन्छ, टिप्सहरू हुन्छ, ती कुराले गर्दाखेरि चाहिँ काठमाडौँ बस्न सहज हुन्छ या कुनै पनि ठाउँमा गीतहरू निकाल्न अलि जम्मा गरेर गर्न सकिन्छ भन्ने कुरा हुन्थ्यो। पहिला कतिले अब घर खेतै बेचेर, जग्गा बेचेर, भैँसी बेचेर पनि आउनुभयो होइन। मलाई चाहिँ त्यो सबै कामहरू गर्नु परेन। म यस मानेमा चाहिँ लकी फिल गर्छु। अनि हुन त सायद मेरो त्यो एउटा मेहनत पनि हुनसक्छ। म आफ्टर एसएलसी नै म अब के अरे विभिन्न मार्केटिङहरू गर्थेँ, विभिन्न उसमा थिएँ, रेडियोहरूमा थिएँ। अनि त्यो कुराहरूले गर्दाखेरि रेडियोमा मलाई सुनिरहेको हुनाले मलाई अटोमेटिकली त्यो क्षेत्रमा सेलिब्रेटी जस्तो स्थापित गरिदिनु भयो। त्यहाँको मेला महोत्सवमा जान थालेँ, कलाकारसँग सङ्गत भयो। त्यही एउटा दोहोरी साँझले पनि मलाई उहाँहरू अफर गरेर लिन आउनुभयो। अनि त्यसपछि मेला महोत्सवमा मैले आफ्नो प्रतिभा देखाइसकेपछि, मैले कम्पिटिसनहरूमा गाइसकेपछि यो मान्छेले राम्रो गाउँछ भन्ने हिसाबले म सम्झिन चाहन्छु, दाङदेखि हाम्रो बहकोरी सर हुनुहुन्थ्यो, उहाँले जजमेन्ट गर्नुहुन्थ्यो। पछि उहाँले टिम बनाएर बुटोलतिर पठाउनु भयो। बुटोलतिर आइसकेपछि रमेश विजय दाईसँग भयो होइन, हाम्रो निर्णायक हाम्रो आदन दाईप्रति सम्मान व्यक्त गर्छु। अनि त्यहाँ त्यसरी लाइभ दोहोरीको त्यसरी कन्ट्याक्ट हुन थाल्यो। अनि कलाकारको पनि अब नयाँ एल्बमहरू निकालिसकेपछि एफएममा आउनुहुन्थ्यो, उहाँहरू बसेर इन्टरभ्यू दिने, गीतहरू गाउने गर्नुहुन्थ्यो। अनि पछि उहाँहरूलाई पनि सञ्चारकर्मीसँग त कनेक्सन भइरहनु पर्छ नि त, त्यो हिसाबमा पनि हुनसक्छ। मसँग निरन्तर रूपमा फोन कन्ट्याक्ट हुन्थ्यो। अनि पछि उहाँहरूले काठमाडौँ आउनु हेल्प गर्छु भन्नुभएको थियो।
द स्वस्ति पोडकास्टमा हामी गायकसँग कुराकानी गरिरहेछौँ होइन। कुराकानी सँगसँगै हामी गीत पनि अर्जुनजीको स्वरबाट सुन्दै अगाडि बढ्छौँ। साङ्गीतिक यात्राका अरू केही कुराहरू पनि फेरि पछि जोड्ने नै छु। अहिलेका लागि भने अर्जुनजीको आवाजमा चाहिँ गीत नै सुन्छौँ।
एउटा गीत गाउँछु है त। त्यसो भए यो चाहिँ म काठमाडौँ आइसकेपछि गरेको दोस्रो एल्बम थियो, एनिस्ट्रेसन म त्यो गीत गाउँछु है त। कतिलाई त याद पनि छैन होला, धेरै वर्ष भइसक्यो,
हजुर, कति वर्ष अगाडिको थियो?
10-12 वर्ष भयो कि 12 वर्ष भयो होला। युट्युबमा त अलिक पछि अपलोड भयो, यो चाहिँ 12 वर्ष कति भइसक्यो होला। सधैँ मलाई तिम्रै याद आउँछ, मुटुमै छेउ धड्कनले सम्झाउँछ, ए निष्ठुरी सुन। सधैँ मलाई नतडपाऊ यसरी, आइदेऊ भेट हुन। सधैँ मलाई तिम्रै याद आउँछ, मुटुमै छेउ धड्कनले सम्झाउँछ, ए निष्ठुरी सुन। सधैँ मलाई नतडपाऊ यसरी, आइदेऊ भेट हुन। सधैँ मलाई नतडपाऊ यसरी, आइदेऊ भेट हुन।
अर्जुनजीको स्वर नेपाली लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै प्याटर्नको स्वर लाग्छ मलाई चाहिँ सुनिराख्दाखेरि। धेरै दर्शकहरूको प्रतिक्रिया पनि छ होइन।
धन्यवाद, धन्यवाद।
म अघि हामीले कुराकानी गरेकै प्रसङ्गमा जोडिन चाहन्छु।
हजुर,
तपाईँ सञ्चारकर्मी हुँदै
हो,
यो साङ्गीतिक क्षेत्रमा होमिएको मान्छे होइन, अहिले पछिल्लो क्रम हेर्ने हो भने मैले बुझेदेखि नै तपाईँले मेला महोत्सवको पनि कुरा जोड्नु भएको छ।
हजुर।
एउटा स्थानीय तहमा बसेर काम गरिरहेको सञ्चारकर्मी, सञ्चारकर्मीबाट नै सेलिब्रेटी बनिसकेको मान्छे साङ्गीतिक क्षेत्रमा होमिँदै गर्दा मेला महोत्सव भजाएर भन्छु म चाहिँ, मेला महोत्सवकै नाममा चाहिँ त्यो एउटा लेभल बनाइसकेको मान्छेले अर्थोपार्जनका लागि चाहिँ उपयुक्त माध्यम फेला पारिसकेको भन्ने बुझिन्छ कि अर्जुनले त्यो पाटो नसमाइकन साङ्गीतिक यात्रालाई मात्रै जोड दिनुभयो
हजुरको सिधै कुरा चाहिँ मेला महोत्सवहरू चाहिँ कम भन्नुभएको हो?
होइन? मेला महोत्सवको ठेक्का लिने जुन चलन छ नि, अर्जुनले त्यो एउटा लेभल त बनाइसकेको थियो नि त।
हजुर, हो। मलाई चाहिँ म हजुरको कुरा मैले प्रष्ट बुझेन होइन। मलाई चाहिँ तपाईँले मेला महोत्सवकै हजुर
एउटा सेलिब्रेटी भइसक्नु भएको थियो, मेला महोत्सवमा पनि तपाईँ इन्गेज हुनुहुन्थ्यो, तपाईँलाई चिनिसक्नु भएको थियो।
हजुर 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 हजुर
मेला महोत्सव आयोजना हुँदै गर्दा कलाकारहरू बोलाउने जिम्मा त कलाकार अथवा त्यही सेक्टरको मान्छेलाई दिने गरिन्छ नि, त्यो कोअर्डिनेट गर्न सक्ने क्षमता बनाइसकेको मान्छे त्यतातिर नलागी साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, कारण के हो?
हो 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 हो। म त्यतातिर म परेन, त्यो म त्यो परेन। हजुर।
त्यता मन नभएर हो कि?
म होइन, त्यस्तो कुराहरू पनि आएको थियो, तर त्यो त्यो रूपमा चाहिँ त्यो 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 चाहिँ मेरो भित्रदेखि म होइन, त्यसका लागि चाहिँ म होइन, त्यसैले त्यतातिर म होइन,
हजुर, त्यतातिर जान चाहनु भएन।
मेरो कर्म त्यो होइन, त्यही भएर त्यसैले
तपाईँ पाल्पाको एफएमको कुरा गर्नुभएको थियो कि होइन?
होइन। म नेपालगञ्जको एफएम, म पाल्पामा जन्मेँ।
नेपालगञ्ज।
मेरो म हुर्केको पढेको बर्दिया हो, मेरो घर बर्दिया पनि।
हजुर।
अनि त्यसरी त्यो हिसाबमा चाहिँ म मेरो सुरुवात नेपालगञ्जतिर। म बर्दियामा हुँदाखेरि त अब भनौँ न एकदमै कम सुनिन्थ्यो क्या। अब यो जस्तो रोदी बस्ने अनेक हुन्छ नि, पाल्पातिर पनि हुन्छ नि, हरेक फेस्टिभलहरूमा गीत गाउने, बिहेहरूमा गीत गाउने, त्यो त त्यो हुँदै हुन्थेन हाम्रो त्यो त बर्दियामा। म आफै अचम्म लाग्यो कसरी यो गीत गाउनेतिर लाग्यो दोहोरी भनेर। अनि त्यतिखेर चाहिँ अब सबै हिन्दी गीतहरू अनि नेपाली गीतमा मुभीका गीतहरू, फिल्मी गीतहरू, अब बिहेहरूमा यताउति त्यो बज्ने गर्थ्यो।
हजुर।
अब वर्षमा एकचोटि तिजमा चाहिँ आमा दिदी बहिनीहरू यसो मादल बजाएर नाचेको चाहिँ देखा। त्यही भएर त्यो पृष्ठभूमि त्यो थिएन,
त्यो जेनेटिक गयो कि कसरी कसरी अभिप्रेरित हुनुभयो त तपाईँ लोकदोहोरी क्षेत्रमा चाहिँ?
त्यही होला। मलाई चाहिँ अब लोक दोहोरीतिर त्यो मन त्यता बस्यो। दोहोरी गीतहरू कति सुन्दाखेरि चाहिँ मिठो लाग्थ्यो। मैले गीत म कापीमा सारी बस्थेँ, एफएममा रेडियोमा गीत बज्दाखेरि 4:30 बजी रेडियोमा गीत बज्थ्यो, गीत बज्ने कार्यक्रम हुन्थ्यो, त्यो सबै गीतहरू सारी बस्थेँ। त्यो मेरो मम्मीको स्वर मिठो, उहाँ गाउने, उहाँलाई एकदम इन्ट्रेस्टेड, कति भयो भने उहाँ मादल आफै मादल बजाएर गीत गाइदिने, त्यही भएर पनि त्यतातिर गयो होला जस्तो लाग्छ। होइन, दाइले पनि अब नसुन्ने पप गीतहरू सुन्ने, यता घरमा पनि त्यो बज्दै नबज्ने क्या गीतहरू, त्यस्तो हुन्थ्यो।
अर्जुन खड्काको पर्सनल लाइफका बारेमा धेरै हुन त तपाईँ सामाजिक सञ्जालमा एकदमै सक्रिय हुने कलाकार पनि हो होइन?
हजुर हजुर।
तपाईँको धेरैजसो त बाहिर थाहा छ होला, थाहा नभएका कुराहरू चाहिँ आज हामी खोतल्ने प्रयास गर्नेछौँ।
खोतलम।
अर्जुनको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो बुवा, आमा, दाई, भाउजू, अब दिदी सबैको बिहा भइसकेको छ।
हजुर,
अनि अब हाम्रोमा म मेरो श्रीमती दुईटा एकदम मेरो राजकुमारहरू।
तपाईँ कान्छो छोरा? हामीले सामाजिक सञ्जालमा देख्दै आएछौँ। त्यति बेला कन्ट्रोभर्सीका कुरा पनि आएको थियो, केही तपाईँलाई गरेका कमेन्टका कुरा लिएर तपाईँ एकदमै एग्रेसिभ भएर रिप्लाई दिइरहेको पनि सुनिएको थियो।
हो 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 हो। मलाई गरेको भए त मलाई गरेको भए चाहिँ म एग्रेसिभ हुन्थेन। त्यो एउटा आमालाई प्रहार गरिरहेको थियो क्या त्यहाँ, एउटा महिलालाई, जो महिला चाहिँ कमजोर छ होइन, त्यसलाई प्रहार गरिरहेको थिएँ। एउटा कसैले पनि याद गर्नुहोस् होइन, प्रेग्नेन्सी जर्नी अनि त्यो डेलिभरी पछिको जर्नी कति कति कष्टपूर्ण हुन्छ, कति सानो कुराले पनि उनीहरू कति चित्त दुखिरहेको हुन्छ। अनि उनले यसो मन भुलाउन टिकटक हेरे कतै भने त्यही प्रहार गर्ने क्या, यतिसम्म नराम्रो शब्दहरू प्रयोग गर्ने, त्यो त भन्नै सक्दैन, त्यस्तो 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 थियो क्या।
त्यो हेर्दा तपाईँले दिएको प्रतिक्रिया हेर्दा कास सबैका श्रीमानहरू अर्जुन खड्का जस्तै भइदिए, अनुजाको श्रीमान जस्तै भइदिए भन्ने पनि लाग्थ्यो धेरैलाई।
कतिपय होइन, धेरैले बुझ्ने त्यसरी बुझ्नुहुन्थ्यो, तर आफ्नो एउटा व्यक्तिगत कुरालाई लिएर, हाम्रो व्यक्तिगत जुन कुराले चाहिँ न समाजलाई असर परेको छ न कुनै दोस्रो व्यक्तिलाई असर परेको छ होइन, हाम्रो व्यक्तिगत डिसिजनलाई लिएर अनि त्यस्तो गर्ने त अधिकार त छैन नि त कसैलाई, तर त्यो रूपमा त गएन। तर आउँदाखेरि चाहिँ सहनै नसक्ने क्या, अनि प्रतिक्रिया दिन्थ्यो कति ठाउँमा चाहिँ।
त्यो श्रीमतीप्रतिको अथाह प्रेमका कारण पनि त्यो प्रस्फुटन भएको हुनसक्छ होइन?
हो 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 हो, रिस उठ्ने क्या कसैले केही भन्दाखेरि रिस उठ्ने।